गर्नु, किनकि दानको महिमा पनि धेरै बताइएको छ। सबै कमाएको जति आफैले भर्नतिर मात्रै लाग्यो भने त्यो कमाएको पैसाले त्यति राम्रो गति लिएर जाँदैन। त्यसैले दशांश दान भन्छ नि, दशगात्र दान, दशांश दान गर्नुपर्छ। सबै आफ्नै पेट भर्नतिर, आफ्नो मात्रै भर्नतिर लाग्ने। दशांश दान भनेको जस्तो तपाईँले 1 लाख कमाउनु भयो, 1 लाख कमाउनु भने 10,000 समाज सेवाको लागि, त्यसै गरी पार्टी पौवा चौतारा कुवा पोखरी आदिको लागि, मठ मन्दिर यज्ञ अनुष्ठान आदिको लागि 10,000 खर्च गरिदिनु, बाँकी 90,000 तपाईँको बचेको त्यसले उत्तम गति लिएर जान्छ। त्यही भएको कारणले सबै हिँडाउँदैन, किनकि यावत भ्रियेत जठरम तावत् सत्वं हि केवलम अधिकम यो विमन्येत सस्तेन दण्डमर्हति भन्छ। सहतेन अर्थात् त्यो चोर हो जसले सम्पूर्ण कमाएको जति आफ्नो पेट भरिने भन्दा पनि धेरै जम्मा गर्नतिर मात्रै लाग्छ भने सस्तेन दण्डम अर्हति, त्यो चोरको दण्डको भागीदार हुने गर्दछ भनेर यस प्रकारले बताउनु भयो। त्यसैले दान धर्म गर्नुपर्छ। दान धर्म यसरी गर्नु, यज्ञ अनुष्ठान, मठ मन्दिर चौतारा कुवा पाठशाला विद्यालय हस्पिटल आदिको लागि खर्च गर्नु, समाज सेवाको लागि अगाडि बढ्नु र आएका जनहरूलाई यस प्रकारले गर्नु, त्यो नै धन्य हुने गर्दछ गृहस्थ आश्रम। हामी गृहस्थमा रहेपछि गृहस्थ आश्रमलाई धन्य गराउँदै अगाडि बढ्नुपर्छ, किनकि नीतिले पनि यही बताउँछ, सानन्दम सदनं सुतास्त सुधिय कान्ता प्रिय लापिनी इच्छा पूर्ति धनम सयो स्थितिरिति स्वाज्ञा परा सेवका आतिथ्यम हरिपूजनं प्रतिदिनं मिष्ठान्न पानं गृहे साधो संगमुपासते च सततं धन्य गृहस्थाश्रम। जो गृहस्थाश्रममा रहेर यस प्रकारले नियमपूर्वक सदा सर्वदा बिहान बेलुका अरू समय नसके पनि बिहान बेलुका आफ्नो घरमा कमसेकम शङ्ख घण्टाको आवाज गराउनु, दीप जलाउनु, अरू त केही नसके पनि। अब गृहस्थीमा भएपछि सबै काम पनि गर्नुपर्ने हुन्छ, आफ्नो व्यवहार पनि चलाउनु पर्ने हुन्छ। जति नै काम गरे तापनि, किनकि अब त्यो जति नै जम्मा गरे तापनि, जति काम गरे तापनि काम कहिले सकिने होइन। सकियो त आजसम्म एउटा काम सकिँदैन। अहिले पनि खेत रोपेको छ, आगो पनि रोप्नै पर्छ, सकिँदै सकिन्न, काम कहिल्यै पनि सकिन्न। त्यही भएको कारणले काममा मात्रै लाग्ने होइन, आफ्नो जीवनको उद्धारको निमित्त यो मनुष्य चोला यस्तो सुन्दर चोला आखिर किन पाएका हौला, यसको बारेमा पनि विचार गर्नुपर्छ। त्यही भएको कारणले गृहस्थीलाई काम नगरिकन भगवानको भजन गरिरहनु, पूजा गरिरहनु, आरती गरिरहनु भनेको छैन। गृहस्थीले काम गर्दै गर्दै यदि पूजन भजन गर्छ भने जो सन्यासीले अर्थात् अरूले विरक्तिले जसरी कठोर तपस्या गर्छन् त्योभन्दा ठुलो फल गृहस्थीले यदि आफ्नो काम गर्दै गर्दै भगवानको नाम जप्छ भने त्यसबाट प्राप्त गर्ने गर्दछ। त्यही भएको कारणले धन्य गृहस्थ सबैभन्दा आश्रमहरूमा पनि सबैभन्दा उत्तम र श्रेष्ठ आश्रम भनेको गृहस्थ आश्रम नै हो। र अन्य आश्रमहरू जो जति आश्रम छन् अन्य तीन आश्रमलाई पनि जन्म दिने भनेको गृहस्थ आश्रम नै हो। त्यही भएको कारणले गृहस्थ आश्रममा रहनु, काम पनि गरिरहनु, राम पनि जपिरहनु, घाँस काट्न जाँदा पनि घाँस काटिरहनु, हरि भजन हरि भजन भनेर भगवानको नाम लिइराख्नु। त्यसैले भनिन्छ गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
सबैजना ताली बजाउँदै सधैँ हात पाउ चालौँ, बल उमेर बेला सधैँ हात पाउ चालौँ, पूजा पाठ यज्ञ गर्दै दीप ज्योति बालौँ। गृहस्थीले गर्नुपर्छ सदाबार कर्म,
स्त्रीले गर्नुपर्छ सदाबार कर्म,
भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
हरि हरि भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
गृहस्थीले गर्नुपर्छ सदाबार कर्म, गृहस्थीले गर्नुपर्छ सदाबार कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
हरे भजन कीर्तन मनन गर्नु नमानेर शर्म। हरि हरि भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
शर्म मान्ने आनन्दसँग भगवानको भजन पनि गर्नु, गृहस्थमा रहनु, आफ्नो गृहस्थ वनलाई नै तपोवन बनाउनु पर्दछ। भगवान श्री हरि प्रभु परमात्माको यदि भजन गरिँदैन भने गृहस्थमा रहेर पनि निरस्त हुने गर्दछ भनेर यसरी गृहस्थ आश्रमको बारेमा बताइसकेपछि स्त्री धर्मको बारेमा पनि बताउनुहुन्छ। अब स्त्री धर्मको बारेमा सुन्नुहोस्, जसमा स्त्रीहरूमा हुनुपर्ने गुणको बारेमा बताउनुहुन्छ। संयमता, सरलता, सहिष्णुता, दया, क्षमा, शान्ति यो स्त्रीमा हुनुपर्छ। र त्यसै गरी मान्य गुण्य सासु ससुराहरूको पनि सम्मान मर्यादा स्त्रीले गर्नुपर्ने हुन्छ। सरसफाइमा रहनुपर्छ र पतिव्रतामा रहनुपर्छ। पतिको सेवा गर्नु भनेको छ। यापतिम हरिभावेन भन्छ, जसले आफ्नो स्वयं ईश्वरको रूपमा पतिलाई सेवा गर्ने गर्दछ भने त्यो स्त्रीले त पतिले गरेको पुण्यको आधा भाग पाउने गर्दछिन् भनेर बताउँछ। ईश्वर मानेर स्वयं गर्ने सेवा। अब पति ठिकै भयो त हो, बताउने आयो भने के गर्नु? त्यही भएको कारणले यसरी पतिलाई यापति हरिभावेन, जसले हरिको भावनाले पतिको सेवा गर्छिन् स्त्रीले भने जसरी वैकुण्ठमा भगवान श्री हरि समक्ष लक्ष्मीजी रहने गर्दछिन् त्यसै गरी रहन सक्दछिन् भनेर बताइएको छ। अब त्यो आफैले निर्णय गर्नु कसरी। त्यसै गरी पतिको सेवा गर्नु, परिधिमा रहनु, आफ्नो मर्यादामा रहनु, त्यसैले स्त्री जाति भन्छ। स्त्री जाति अरे तीन जाति अरे। स्त्री भनेको के? तीन, तीन जाति। नारीका तीन जाति हुन्छन्। जस्तो जन्म लिए एक घरमा, बाबाको घरमा जेठी छन् भने जेठी हुन्छन्। बिहा लिएर गइसकेपछि पुनः कान्छासँग विवाह हो भने के भइन्छ? यता जेठी थिइन्, यता जेठी जेठी भन्दै उहाँ गएपछि कान्छी भइन्। फेरि त्यस्तै गरी गोत्र पनि बदलिने गर्दछ। त्यही भएको कारणले एक जाति नै त्रिजाति, धेरै जाति भएको भनेर बताइन्छ। र त्यसै गरी यसरी स्त्रीले पनि आफ्नो मर्यादामा रहनु। नारी भनेको के हो? नारी न अरियस्य सह नारी, जसका अरि हुँदैनन् अरे, शत्रु नै हुँदैनन् अरे। न अरियस्य सह नारी, त्यही भएर नारी भन्छ, जसका शत्रु नै हुँदैन। कोही कहिले काहीँ हुने मात्रै हो अलिअलि। यसरी बताइन्छ। स्त्री धर्मको बारेमा पनि बताउनु भयो। र यसरी स्त्री र पुरुष एक आपसमा सौहार्दको साथमा, आनन्दको साथमा हरि भजन गर्दै गर्दै आफ्नो गृहस्थीलाई पावन बनाउनु, धन्य बनाउनु, आएका जनहरूलाई सेवा गर्नु, आफ्ना मान्य गुणहरू जति पनि हुनुहुन्छ मान्य जनहरूको सबैको सेवा गर्नु, भावनाले रहनु, मिलेर बस्नु आनन्दको साथमा भनेर यसरी स्त्री धर्मको पनि निरूपण गरेर वर्णाश्रम धर्मको निरूपण राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। र पुनः अब अष्टम स्कन्ध मन्वन्तरको लीलातर्फ ध्यान आकर्षण राजा परीक्षितलाई शुकदेव स्वामीले गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराण श्री कृष्ण गोविन्द
जय हो। हरे मुरारी हे नाथ नारायण वासुदेव। कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय